यहाँहरू सबैमा शुभ प्रभात, धन्यवाद, नमस्कार, जय नेपाल। आदरणीय मित्रहरू, यहाँहरूलाई अवगत नै छ, म किरण गिरी, नेपाली काँग्रेसको पूर्व केन्द्रीय सदस्य, महासमिति सदस्य तथा प्रशिक्षक, साथै प्रतिनिधि सभा निर्वाचन 2082 केन्द्रीय प्रचार प्रसार समिति सचिवालय सदस्य। हामी फागुन 21 गते निर्वाचनको सम्पूर्ण तयारीमा जुटिरहेका छौँ। नेपाली काँग्रेसका सभापति गगन कुमार थापाले गएको 6 गते जनकपुरबाट पार्टीको प्रतिज्ञापत्र, चुनावी घोषणापत्रको रूपमा पार्टीको प्रतिज्ञापत्र सार्वजनिक गर्नुभएसँगै नेपाली काँग्रेसले यो देशलाई आर्थिक सामाजिक रूपान्तरणको लागि, सुशासनको लागि, भ्रष्टाचार नियन्त्रणको लागि के कस्ता किसिमका काम र कदमहरू लिएर अगाडि बढ्न गइरहेको छ, त्यो कुरा प्रष्ट रोडम्याप हामीले अगाडि सारेका छौँ। सभापति गगन कुमार थापाले हिजो नै राजधानीको राष्ट्रिय सभागृहबाट आम जनताको प्रश्नको समेत सम्बोधन गरेर नेपाली काँग्रेसले राष्ट्रियताको सवाल र सन्दर्भमा, संविधान निर्माणका सवाल र सन्दर्भमा, भौतिक पूर्वाधारको विकासको सवाल र सन्दर्भमा, पर्यटनको विकास, शिक्षाको विकास, स्वास्थ्यको विकास, कृषिमा औद्योगिकरण र आइटीको विकास लगायत सम्पूर्ण रोजगारीको विकास र आय आर्जन गर्ने क्षेत्रमा नवीन एजेन्डाहरू पस्कनु भएको छ। यसबाट नेपाली काँग्रेसले समग्रमा मुलुकलाई 5 वर्षमा एउटा कुन रूपमा अगाडि बढाउने, 15 वर्षमा नेपालको अवस्था र स्थिति कुन रूपमा लैजाने भन्ने बारेमा स्पष्ट खाका, चाहे शिक्षामा होस्, चाहे स्वास्थ्यमा होस्, चाहे सामाजिक विकासमा होस्, चाहे भौतिक पूर्वाधारमा होस्, चाहे पर्यटनको विकास, चाहे हाइड्रोको विकास लगायत मुलुकको समग्र विकास र समुन्नतिको लागि एउटा प्रष्ट दृष्टिकोण लिएर नेपाली काँग्रेस अगाडि आइरहेको तथ्य र सत्यलाई सभापति गगन थापाले सार्वजनिक गरिसक्नु भएको छ। यसै सन्दर्भमा नेपाली काँग्रेसले 10 भिजनको रूपमा आफ्नो धारणा र दृष्टिकोणलाई प्रस्तुत गरेको छ। त्यो कुरा म यहाँहरू समक्ष संक्षेपमा केही निवेदन गर्न चाहन्छु। नेपाली काँग्रेसले 10 बुँदे आफ्नो धारणा र दृष्टिकोण आम नेपाली जनता समक्ष प्रस्तुत गरेर राष्ट्रियताको सवाल र सन्दर्भमा, जनजीविकाका सवाल र सन्दर्भमा, लोकतन्त्रको विकासका सवाल र सन्दर्भहरूमा र मुलुकलाई समुन्नत नेपाल र सम्मानित नेपाली बनाउने सवाल र सन्दर्भमा 10 भिजनको नीति अवलम्बन गर्ने भएको छ। सम्मानित भएर बाँच्न पाउने नेपाल, सपना देख्न सक्ने नेपाल, सम्पत्ति र रोजगारी सिर्जनालाई प्रोत्साहन गर्ने नेपाल, पेटभरि खुवाउने किसानलाई, पेटभरि खुवाउने देशलाई चिनाउने किसानको नेपाल र ओखती र ओत दिने नेपाल भनेर यी विषयहरूमा हामी कसरी काम गर्छौँ भन्ने दृढता र सङ्कल्प समेत लिएर नेपाली काँग्रेस अगाडि बढिरहेको छ। साथसाथै छोराछोरी पढाउन आर्थिक भार नपर्ने नेपाल, व्यथिति र हैरानीको युक्त, व्यथिति र हैरानी मुक्त विधिको शासन भएको नेपाल र मौलिकतामा गर्व गर्ने आधुनिक नेपालको रूपमा हामीले मुलुकलाई कसरी अगाडि बढाउँछौँ भन्ने प्रष्ट धारणा र दृष्टिकोण समेत लिएर अगाडि बढिरहेको छ नेपाली काँग्रेस। यहाँहरू समक्ष अनुरोध र निवेदन गर्दछ। साथसाथै विधिले सम्मान गर्ने सम्मानित नेपाल र समुन्नतिमा लम्कने नेपाल भनेर हामीले 10वटा भिजन, 10 भिजनको रूपमा 10वटा अवधारणा दृष्टिकोणलाई प्रस्तुत गरेर मुलुकलाई आधुनिक र समुन्नत नेपाल बनाउनको लागि शिक्षा, स्वास्थ्य, रोजगारी, संविधान संशोधन, सुशासन र भ्रष्टाचार नियन्त्रणका सवालहरूमा र पार्टीभित्रको आन्तरिक लोकतन्त्रलाई सुदृढ गर्ने सवालहरूमा र आवधिक निर्वाचन, मानवाधिकार, प्रेस स्वतन्त्रता र सङ्घीय लोकतान्त्रिक गणतन्त्रप्रति दृढ प्रतिबद्ध रहँदै मुलुकको संविधान संशोधन गरेर अगाडि बढ्ने सन्दर्भ र सवालमा आफ्नो धारणा र दृष्टिकोणलाई प्रष्ट रूपमा अगाडि लिएर हामी आइरहेका छौँ। यसै सन्दर्भ र सवालमा अब 21 गते, फागुन 21 गते हुन गइरहेको प्रतिनिधि सभाको निर्वाचनमा नेपाली काँग्रेसको रुख चिन्हमा मतदान गरेर नेपाली काँग्रेसलाई अत्याधिक बहुमतले विजय गर्न र गराइदिन हुन म सम्पूर्ण समादरणीय आमा बुबा, दाजुभाइ दिदीबहिनीहरूमा हार्दिक अपिल, आह्वान र अनुरोध गर्दछु। हस्त यहाँहरू सबैमा पुनः एकचोटि धन्यवाद, नमस्कार, जय नेपाल। तपाईँहरूको उही किरण गिरी, नेपाली काङ्ग्रेसको पूर्व केन्द्रीय सदस्य, महासमिति सदस्य तथा प्रशिक्षक एवं प्रतिनिधि सभा निर्वाचन 2082 केन्द्रीय प्रचार प्रसार समितिको सचिवालय सदस्य, यहाँहरू सबैलाई पुनः एकचोटि बदलियो काङ्ग्रेस बदल्छ देश भन्ने दृढता र प्रतिबद्धता बोकेर आएको नेपाली काङ्ग्रेसलाई रुख चिन्हमा मतदान गरेर यो मुलुक र जनताको सेवा गर्ने अवसर प्रदान गर्नुहुन्छ भन्ने विश्वास व्यक्त गर्दै यहाँहरूबाट बिदा लिन चाहन्छु। धन्यवाद, नमस्कार, जय नेपाल।